हाम्रो अहिले जुन एउटा पार्टीलाई वामपन्थी पार्टीहरू विशेष गरेर कम्युनिस्टहरू एकजुट हुनुपर्छ भनेर जुन अभियान चल्यो र चुनावकै एउटा सेरोफेरोमा एउटा नयाँ पार्टी बनाउने भनेर नेकपा नामाकरण गरियो। तर चाहिँ त्यो पार्टीगत रूपमा संरचनागत रूपमा बाहिर नआएको हुनाले चुनावमा अपेक्षा गरे अनुसार अफकोर्स चाहिँ रिजल्ट पनि आएन र चाहिँ अहिले अब त्यो लहर पनि अर्कै भएको हुनाले त्यो हुरी बतासले चाहिँ त्यो पार्टीको चाहिँ एउटा गतिलाई पक्र्न सकेन र चाहिँ त्यो सँगसँगै त्यस्तो प्रभाव भए पनि नेपालमा अब एकदमै कम्युनिस्टहरूको चाहिँ एकदमै बाहुल्यता भएको ठाउँमा पनि अहिले नराम्रो किसिमको चाहिँ यो हार बेहोरेको र अब यो कम्युनिस्ट आन्दोलनलाई कसरी उठाउने भन्ने पनि एउटा सोचनीय विषय बनेको छ। त्यसको साथसाथै विदेशमा पनि के हो भने हामी बसेको ठाउँमा हाम्रो भूगोलमा पनि कसरी हामीले यो कम्युनिस्टहरूलाई बिचको एकतालाई एउटा दिगो बनाउने भन्ने कुरो हो। र विशेष गरेर युरोपमा हामी अन्य पार्टीहरूसँग 20-22वटा पार्टीहरूसँग जोडिए पनि नेकपा माओवादी केन्द्रकै सङ्गठन बलियो भएको र हामीले विभिन्न तहको चाहिँ पार्टीगत र मोर्चागत रूपमा पनि चाहिँ यो युरोपमा विकसित गरेको र यो प्रदेश पश्चिम अन्तर्महादेशीय प्रदेश पनि निर्माण गरेको अवस्थामा फेरि यो एकताले हाम्रो चाहिँ जुन एउटा साङ्गठनिक गतिविधिलाई अगाडि बढाउने कुरोमा केही शिथिलता आएको छ। अब अहिले तुरुन्तै पार्टीले चाहिँ केन्द्रमा मिटिङ गरेर विभिन्न इन्चार्जहरू तोक्नुको साथै यो प्रदेशमा विदेशको सङ्गठनलाई पनि सङ्गठित गर्ने र तिनवटा प्रदेश बनाएर त्यसको चाहिँ समन्वय गर्नको लागि हाम्रो केन्द्रीय नेता आदरणीय पम्फा भूषालज्यूको चाहिँ एउटा समन्वयमा उहाँको नेतृत्वमा तिनवटै प्रदेशहरूलाई विदेशको तिनवटा प्रदेश छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराकानी छ। र चाहिँ हामीले यहाँ हाम्रो अन्य पक्षहरूको त्यति राम्रो नभएको हुनाले सर्वप्रथम हामी पहिला पूर्व माओवादीहरूकै बिचमा एकता,
हो, मैले त्यही कुरा जोड्न चाहेँ कि पार्टी जे जस्तो बने पनि हिजोको जनयुद्धलाई साथ दिने र माओवादी एउटा हार्डलाइनर माओवादी हुने साथीहरू अनौपचारिक रूपमा कसरी मिल्ने हो अथवा नयाँ संस्था बनाउने हो, त्यो एउटा कोर माओवादीको साथीहरूलाई के गर्ने सोच्नु भएको छ?
त्यो भएको हुनाले हामीले चाहिँ अहिले जुन एउटा अपानी भनेर चाहिँ हामीलाई एउटा निर्देशन आएको छ त्यो चित्तबुझ्दो खालको छैन। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ असहमति जनाएका छौँ र म स्वयं आफै नेपालमा गएर चाहिँ केन्द्रीय नेतृत्व हाम्रो कमरेड प्रचण्डजी, पम्फा भूषालजी, माधव नेपालजी र चाहिँ हाम्रो वर्षमान पुन सँगै मैले यो कुरा राखेको छु। र हामीलाई चाहिँ जुन किसिमले तपाईँहरूले चाहिँ त्यहाँको वस्तुस्थिति नबुझिकन जसरी नेतृत्व संयोजक अथवा नेतृत्व प्रदान गर्नुभएको छ त्यो हामीलाई सहयोग हुँदैन, त्यसलाई करेक्सन गर्नुपर्छ भनेको छ पहिलो कुरो त। किन हाम्रो अलरेडी हामीहरू त्यहाँ संयोजक हाम्रो अलरेडी छ र त्यो संयोजकले सम्मेलन नगरिकन फेरि अर्को संयोजक थप्दाखेरि राम्रो हुँदैन भनेर मैले त्यो कुरा राखेको छु।
हजुर,
मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ केन्द्रले चाहिँ त्यो चाहिँ अनुरोधलाई चाहिँ स्वीकार गर्छ र त्यसलाई करेक्सन गर्छ। त्यो करेक्सन गरिसकेपछि पहिलो कुरो त हामी एउटा चाहिँ हिजोको जनयुद्ध र चाहिँ जनयुद्ध ल्याएको चाहिँ जुन ऐतिहासिक परिणाम हो त्यसको रक्षार्थ त्यसको प्रचार प्रसार र त्यसबाट चाहिँ देशले कालान्तर रूपमा चाहिँ देश एउटा समृद्धि भएको देख्न एउटा समाजवादी एउटा युगमा ल्याउनको लागि मलाई लाग्छ जुन माओवादीको चाहिँ मेन चाहिँ एउटा परिवर्तनको चाहिँ एउटा वाहक हो, जुन मूल नेतृत्व हो। अहिले अब सङ्ख्याको आधारमा संसदीय अभ्यासमा अहिले अब चौथो हुन पुगे भने हामीले चाहिँ जुन उठाएका मागहरू, हामीले जुन उठाएका देशलाई बदल्ने कुराहरू, जनताको जीवनस्तर उकास्ने कुराहरू र सबै वर्ग लिङ्ग जाति भेदहरूलाई अन्त्य गरेर एउटा देशलाई समृद्धि लैजाने भन्ने कुराकानी नेकपा माओवादीकै एउटा चाहिँ नेतृत्वमा अगाडि बढ्छ भन्ने मान्यता हो। त्यसैको सेरोफेरोमा अन्य वामपन्थीहरूलाई पनि मिलाएर सबैलाई चाहिँ एउटा चाहिँ हामीले आफ्ना पनि कमजोरीलाई स्वीकारेर एउटा चाहिँ आत्मालोचना गरेर यो सङ्गठनलाई बलियो बनाउनुपर्छ। र विशेष गरेर अहिले यो अलिकति जुन एउटा डिजिटलको युग भएको हुनाले हामी परदेशमा बस्ने मान्छेहरू अलिकति हामीलाई स्रोत साधनहरू धेरै भएको हुनाले हामीले नेपालको चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई हामीले विदेशबाट अझ हामी अझ सशक्त बनेर सङ्गठित बनेर अगाडि बढ्दाखेरि नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई धेरै मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।